Hello.
How are you?
Fine, fine.
बाटो चाहिँ यो बाटो भन्दैन, यसलाई खोला भन्छ। खोलामा स्कुटी राम्रो कुद्छ होला कि, यहाँ माटोले गर्दा त्यो पनि कुद्दैन। हामी चाहिँ यहाँ गिडाबिङ हाई स्कुल आइपुगिसक्यौँ कि। अन्त यहाँ हेर्नु नि, स्कुल चाहिँ हो, जर्सी किनेको छु। अन्त यहाँ दुइटा, मेरो बहिनीलाई एउटा, त्यहाँदेखि दिदीलाई एउटा टी सर्ट। ठिकैको रहेछ है। बसौँ, बसौँ। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजना गुड मर्निङ, खामलिङ फ्याप्ला टासी र सेवारो अनि साथसाथै धेरै धेरै माया। ल त, म चाहिँ गिडाब्लिङमा छु अहिले। अनि हाम्रो यहाँ कामहरू हुँदैछ, अलिअलि भिडियोहरू बनिँदैछ। मेन प्रब्लम चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ पानीले गर्दाखेरि हामीलाई पुरा प्रब्लम हुँदैछ हो। फेरि यहाँ चाहिँ अलिकति साइड साइडमा खोल्चाहरू छ कि, त्यहाँदेखि खोल्चा बजेर हो, पानी परेको बेला झन् कत्रो बजिदिन्छ, त्यो प्रब्लम भइरहेछ। तर पनि दुःख सुखले बनाउँदैछ। अहिले चाहिँ उठेर छ्यासा खाएर है, हामी बिहान म चाहिँ यहाँ सुत्छु बेडमा। खुकुरी हेर्नु नि, खुकुरी राखेर सुत्नुपर्छ, चोरहरू आउँछ हो। ए। गोठीहरूको चाहिँ खुकुरी नै अरे नि त हतियार चाहिँ। ल, अन्त उठेर अब आज चाहिँ के काम पऱ्यो भन्दाखेरि पानी पनि पर्दैछ अलिअलि। अनि पर दिदीसँग एकछिन बजार जानुपर्ने भयो, दिदीको लक्ष्मी भण्डारको फर्म भर्नु छ अरे। अन्त ठिकै छ, अब अलिअलि गएर मामसाम खाउँ भने निस्किने। हाम्रो बिन्ता दिदीको दाजु विजय दा, हेलो दा, गुड मर्निङ। गुड मर्निङ भन्दा पनि हाम्रो त आफ्टरनुन हुन आँटिसक्यो। ल, यहाँ हेर्नु, घर चाहिँ यहाँ बनिँदैछ कि, ऊ माथि बडा वाला घर बन रहा है ऊपर, ठुलो, कत्रो, कति खर्च भइसक्यो यहाँ घरमा। खासमा चाहिँ उताबाट डल्लै प्लम्ब उठाउँदै आयो नि त, उठाउनु कर लाग्यो नि त कि, त्यही भएर पुरा खर्च भइसक्यो। यो झन्डै 8-9 महिना भइसक्यो होला कन्स्ट्रक्सन भएको। यहाँ काम गर्ने थुप्रो छ, यहाँ बस्छ। यहाँ चाहिँ गाई गोठ थियो पहिला, अहिले गाईहरू पाल्नु छोडेको छ। अहिले मजाले बारबेर गरेर चाहिँ बस्नु थालेको छ हो। अन्त यस्तै छ, पानी पर्दैछ, वेदर हेर्नु न, के गर्नु। सो जाउँ न अब यहाँ तल किचनमा। यहाँ हेर्नु, मकै यस्तोहरू देख्नु भएको, यस्तो घर त प्रायः उता नेपालहरूतिर हुन्छ नि क्या। मजा। कोको म्याक्स कहाँ गएर आयो भिज्यो यो चाहिँ कालो फेरि। किचनमा चाहिँ हामी तिनजना।
मन पराएछ।
ए, गुड मर्निङ।
ए, गुड मर्निङ, गुड आफ्टरनुन, के भयो? गुड
मर्निङ है,
गुड मर्निङ।
पुरा अँध्यारो अँध्यारो देख्यो त।
अन्त पानी परेर कस्तो भइरहेछ त लाइट त?
हामी चाहिँ सुट गर्न आएको अरे हो, आएको दिनदेखिकै पानी परेको परेकै। ए हो।
यसको के हो, सजना हो?
होइन, मुन्टाको मुनिको डन्ठा।
ए। ओके।
मुन्टाको डन्ठा?
लु, मामाले खाइदिउँ है। खोर्सानी त छैन होला दिदी?
लौङ्गा त टिपेन त मैले।
छन चाहिँ छ।
छ, टोकी खाने।
तोकी खानु भइहाल्छ। अब खानासाना खाऊँ अनि त्यसपछि बिस्तारै निस्किनुपर्छ। सो स्टे ट्युन, खाना खाइरहेको देखाइरहँदैन म।
आज हाट पनि लाग्छ त?
बुधबारेमा हाट त लाग्छ, तर अब पानी झरीले के लाग्थ्यो र होला?
लाग्छ।
पानी झरीमा पनि लाग्छ?
तम्बु तानेर लाग्छ त।
हेरौँ अब कस्तो हुन्छ।
अन्त पर पनि लाग्नु थालेको छ।
कहाँ पर?
बेहोरामा।
ल साथीभाइहरू, अब खाना खाइहाल्छौँ अनि त्यसपछि भेटौँ है।
अब हिजो भन्दैछ।
ल गाइज, अब चाहिँ हामी दिदी र म चाहिँ बजारको लागि गएको। आन्टीहरू परै हुनुहुन्छ। हामी चाहिँ यहाँ हाई स्कुल है दिदी? हाई स्कुल गएको होइन?
अँ, हाई स्कुल।
भन्दा पनि भ्लग किन नबनाएको तपाईँले?
म किन तै बनाइरहेको छु त?
अन्त के बनाउँदा के हुन्थ्यो? ल, हाई स्कुलपट्टि जाँदैछौँ। अन्त त्यहाँ चाहिँ गएर ऊ दिदीको फर्महरू भरेर ज्यादा टाइम त लाग्दैन होला सायद। अन्त दादा पनि भर्खर निस्केर जानुभयो, दिदीको दा। उसको पर ग्यारेज छ नि त कि, अन्त ग्यारेजमा आज फेरि बुधबारको दिन मान्छे बाइक बनाउने के गर्ने पुरा आउँछ होला। मलाई त कस्तो ग्यास भएछ हौ, पुरा भुँडी दुखेको दुखेकै छ। यहाँ तलसम्म अब जानुपर्छ हिँड्दै हो, किनकि स्कुटी चाहिँ यहाँ माथि आउनु एकदमै गाह्रो छ, यो उकालो रफ रोड भएर क्या। अन्त म त हँ?
दामी छ रोड। दामी छ रोड। हाइवे पो त भाइ। हाइवे।
हिजो पर पहिरोमा चाहिँ मैले केटाहरूलाई राति चाहिँ तिनजनालाई ल्याएको कि, आम्मामा अप्ठ्यारोमा चिप्लेर रोहन भाइ म सुबोध चाहिँ बजार गएको थियो नि त हिजो। यस्तो छ नि त बाटो कि, अन्त बाइकहरू चाहिँ अलिक कुद्छ कि, स्कुटी त त्यही पनि मेरो स्कुटी अलिक पुरानो पुरानो छ। अन्त मेरो त भरे तल पुग्दाखेरि त ह्यान्डल मात्रै हुन्छ, चक्काहरू केही हुँदैन। हामी चाहिँ यहाँ गिडाबिङ हाई स्कुल आइपुगिसक्यौँ कि। अन्त यहाँ हेर्नु नि, स्कुल चाहिँ हो, अन्त दिदी पनि कहाँ जानुभयो अब, मलाई पनि टिटी हान्नु अरे हो यहाँ ऊ आन्टीले भनेको, अभिषेक दाको मम्मीले भेट्यो नि त, टिटी हानाइदिन्छ अरे। अब हेरौँ हानौँ यहाँनिर। उसले पनि लाउने अरे। कैसा लग रहा है आपको?
आमा लाउँदिनँ दिदी।
अन्त यहाँ फ्री ट्रिटमेन्ट हुँदो रहेछ। अन्त हामी यसो आज फ्री नै भएको भएर लगाइदिइहालेको। मजा आयो।
तै हो नि लगाउनु भनेर।
लु गिटार स्कुललाई पनि बिदा दिँदैछौँ हामी। म सानोमा चाहिँ आएको, तर धेरै भइसक्यो नआएको हो। अन्त आज आयो पनि फेरि ठिक्कै सुईहरू पनि लगाइदिइहाल्यो त। अन्त सुईहरू सबै लगाइदिइहाल्यो। Thank you भन्न चाहन्छु हामी यहाँ सिस्टर नर्सहरूलाई। हामी सबैलाई बिदा भन्दै हामी गएको अब बुधबारे गिराबलिङको बजार देखाइन्छ, हाट लाग्छ कि आज तपाईँलाई देखाइन्छ। बुधबारे बजार चाहिँ यस्तो छ। ए हाटहरू यसरी लाग्छ। ए एउटै आएको यहाँदेखि उहीँ तलसम्म रहेछ। हेर्दै जाउँ हामी के के छ। ल साथीभाइहरू, हामी चाहिँ एकछिन यहाँ लुगा किन्न आएको थिएँ। यो जर्सी मैले यहाँ जर्सी किनेँ यहाँ दिदीहरूकोमा, सस्तोमै मिलाइदिनु भयो, thank you दिदीलाई। एउटा जर्सी किनेको छु। अन्त यहाँ दुईवटा मेरो बहिनीलाई एउटा, त्यहाँदेखि दिदीलाई एउटा टी सर्ट। सो अब हामी निकाल्नेवाला है। ला पानी पऱ्यो दिदी, पानी जाउँ अब निस्किने यहाँ बुधबारदेखि। अनि अगाडि के हुन्छ देखाउँदै जान्छु। यहाँ माथि ब्यान्ड हुँदो रहेछ, म देखाउँछु तपाईँलाई। Hello father, how are you?
Hello. Fine, fine. We are here to make a publicity for the votes, to campaign for the votes for Rinchen Tamang, who is contesting in the Saregamapa Little Champ Nepal.
Yeah. Nepal.
He has been doing very really well in singing reality show, and he has been performing very good, and he has got very high marks.
I'll make sure to put scanners and all here. Don't worry.
Yeah, please, you please do. And
है।
10 votes for Rinchen. Please, we ask you to support Rinchen Tamang and help him to come to the top level and to the final.
ऊ लु जाउँ।
सक्यो? कस्तो भ्लग बनाउँदा घिनाइरहेको अनुहार ल्याएको।
एकै घुसीमा त लातो लिएर
बाटो देखाइदिएन बाटो।
बाटो त फेरि
बाटो चाहिँ यो बाटो भन्दा नि यसलाई खोला भन्छ। खोलामा स्कुटी राम्रो कुद्छ होला कि, यहाँ माटोले गर्दा त्यो पनि कुद्दैन। यो रोड चाहिँ यो पुल चाहिँ एउटा टक्रक्क झुन्डाइरहेको छ यहाँ हो।
त्यो पनि दुःख सुखको है।
अनि ल गाइज, अहिले चाहिँ हामी फर्किँदैछ घरतिर दिदीकोमा। अन्त अहिले त्यहाँमाथि जुन एउटा हाम्रो गिराबलिङ बजारमा सानो प्रोग्राम हुँदै थियो नि, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूले भोट अपिलको लागि त्यो चाहिँ किन चाहिँ गरेको भन्दाखेरि चाहिँ रिन्चेन दोर्जे तामाङ यहाँ पर सेन्ट स्टेफन स्कुल छ नि गिडाब्लिङ, यहाँको नानी चाहिँ क्लास 8 को भाइ। यो कुरा मलाई अस्ति पनि एकजना आन्टीले भन्नुहुँदै थियो, यस्तो छ यस्तो, तर म आफै बिजी भएर यो 15 16 हो बर्थडे के केले गर्दाखेरि चाहिँ पुरा बिजी भएर मैले बनाउनै भ्याएको थिइनँ। आज अचानक सँगै याद आयो कि रिन्चेन दोर्जे तामाङ भाइ क्लास 8 को छ। अन्त ऊ चाहिँ इन्डियन आइडल अरे,
सारेगामापा
सारेगामापा लिटल च्याम्प्स होइन नेपालको, नेपाल त्यहाँ चाहिँ 8 राउन्ड अब 8 त्यसमा पुगेको छ अरे, 8 पोजिसनमा पुगेको छ अरे।
नेपालको
सो उहाँलाई अब हाम्रो यताको नानीलाई जिताउनु लागि चाहिँ भोटको एकदमै खाँचो परेकोले गर्दाखेरि उहाँहरूले आज यो उसको त्यो नानीको लागि चाहिँ आएर भोटको लागि अपिल गर्नुभएको है, रिक्वेस्ट गरेको मान्छेलाई। सो तपाईँहरू पनि जति इन्ट्रेस्टेड हुनुहुन्छ, म यहाँनिर स्क्यानर जो मैले अघि खिचिरहेको छु एउटा, त्यो स्क्यानर फोटो छ, तपाईँहरू पनि स्क्रिनसट गरेर हेल्प गर्नु सक्नुहुन्छ। जति हेल्प गर्यो it will be very much better for him है। अनि जित्यो भए त झन् एकदम दामी हो। अरू त्यो के भन्नु सक्छु र म, अब जितोस् है भन्ने चाहिँ अब इच्छा पनि छ। अब हाम्रो यताको त्यस्तो यता गिटारबिङ साइडबाट त्यस्तो कोही गएको छैन, एटलिस्ट भाइ जाँदैछ फर्स्ट टाइम हो, अन्त राम्रो हुन्छ जित्यो भए। सो अब त्यस्तो त अरू के भन्नु, अब अरू केही छैन। जाउँ बिस्तारै अब घर गएर एकछिन लेख्नुपर्छ, अन्त चाहिँ सुटहरू गर्नुपर्छ। सो बिजी छ हौ, मलाई हावा पनि बोजूले हिँडाइरहेको नि, हौ आमा लुगा डल्लै भिजिरहेको छ पछि चाक,
मेरो चाहिँ भिजेको छैन क्या हो।
तर जस जाँदा जाँदै आज टिटी सुई पनि लगाइहाल्यो, ठिकै छ।
हातै गरम।
ल साथीभाइहरू, अब सिधै रुमतिर गएर के कसो हुन्छ देखाउँछु, स्टे ट्युन्ड।
रुम होइन घर।
घर रुम भन्ने बानी भएछ त्यो कालिम्पोङमा बसेर। ल गाइस, के भन्दाखेरि चाहिँ हामी चाहिँ दिउँसो जुन अघि बजारबाट आएर चाहिँ फोन चार्जमा हालेर चाहिँ सुट गर्नु थालेको थियो। अन्त गर्दा गर्दा रात पनि पऱ्यो, किन पानीहरू पऱ्यो, रोकिँदै बसिरहेको। म त बिर्सी पनि गएको थिएँ भ्लग बनाउँदै चाहिँ, त्योहरू पनि खिच्नुपर्ने बनाउँदै गरेको हो। अन्त अहिले पो म पनि त्यो सुट सका पनि ढल्किरहेको थिएँ, अहिले पो अचङ्गै झसङ्गै आएर ए भ्लग पो बनाउँदैछ त भनेर। त्यही हात तपाईँको हात दुख्दैछ नि त्यो? हात दुखेको छैन?
दुखिरहेको छ नि, यहाँनिर जानु भएको छैन।
अन्त यसो तल किचनमा झरेको, यहाँ सबैजना मिलेर खाना बनाउनु हुँदो रहेछ। अङ्कल पनि थाक्यो होला आज दिनभरि काम गरेर।
अलिअलि।
तपाईँ बिहान कति बजी पो उठ्नुहुन्छ? बिहान कति बजी उठ्नुहुन्छ?
म 5 बजी।
हामी उता त सबै काम सकिसक्छ अङ्कलले, हेभी फुर्ती। यहाँ चाहिँ अन्त
मैले त्यस्तो गाली हेर्दैन नि।
अङ्कल 11 बजी उठेर हुन्छ नि त, तपाईँ नउठेर हामी के गर्नु गर्नुहुन्छ बिजीमा।
प्लिज।
अब हामी यहाँ किचनमा आएर बस्नु, खाना पकाइरहनु भएन। यो मासु अङ्कललाई अरे हो, यो चाहिँ कसलाई? तपाईँलाई?
Boneless chicken.
तिनवटा सब्जी भनेपछि आज आम्मै कहिले बनाइसक्ने अन्त?
सुँगुरको मासु।
आज मासु, सुँगुरको मासु आन्टीले किनेर ल्याएर छ नि त।
कुखुरा खाऊ, सुँगुर खाऊ, माछा खाऊ। सुँगुर खाऊ।
त्यस्तो बलियो चाहिँ छैन है, ठिक्कैको रहेछ है। सधैँ बसौँ बसौँ सुँगुरको मासु
अलिक उता उतै। खाऊ। भाइहरू
आज खतरा, अन्त पार्टी हुने रहेछ त आज त। अन्त
भोलि छोडेर पर्सि नि त।
कुखुरा पनि छैन, अन्त भोलि खानु खाइहाल्छ होला अन्त।
अँ, कुखुरा पनि छ। भोलि।
पर्सि पनि फेरि यहाँ त्यो पूजा छ, अन्त पूजामा चाहिँ त्यो गर्छन्,
के पो उधौली उभौली ए के पो
वाचिपाहरू बनाउँछ हो।
बाबा के को पो छ माग भोलि पर्सि? भदौरे भदौरे।
माछा पाक्दैछ।
माङ भन्न पूजा नभन्न माङ।
माङ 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 राखेको छ। त्यो म त कस्तो बिर्सेछु, कस्तो बिर्सेर सरी गाइस आज। जस हामीले भिडियो त बनाउन पुरा पानीले प्रब्लम दिँदैछ, यति प्रब्लम दिँदैछ कि वेदरले चाहिँ। अहिले तपाईँको झनै 6हरू बज्दै होला। मलाई पुरा निन्द्रा लागिरहेको छ, टाउको दुखेको जस्तो भयो कि एकछिन ढल्कौँ भनेर ढल्किएको त ढल्किसक्यो पनि त। ए भ्लग पो बनाउँदैछ भनेर चाहिँ बसेको। ल त अब एकछिन बसौँ अनि अहिले खानाहरू खान्छ होला, उतिखेर देखाउँछु। यस्तो चलिरहेछ। अब भोलि पनि एक दिन बसेर चाहिँ पर्सि जानुपर्छ होला। सो के हुन्छ हेरौँ न। खासमा त भोलि जानुपर्ने थियो, अर्पण पनि सिलगढी जान्छु भन्दै थियो हो, तर अब के प्रब्लम आयो भन्दा चाहिँ यहाँ भिडियो बनाउनु पाएको छैन हो। भोलि दुइटा जस्तो बनायो भए पनि हुन्छ। सो स्टे ट्युन्ड, अहिले एकछिनमा भेटौँ न है साथीभाइहरू। अन्त तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। यस्तै छ लाइफ, टेक केयर गाइस। अब माम खाने टाइम भयो, कति 9-10 बज्यो होला, ए 8 8:30हरू हुन्छ होला। त्यो घरि चल्नु थालेछ।
8:30।
कस्तो भोक लाग्यो।
यिनीहरूको त उयो होला सुँगुर।
सुँगुरको मासु त यहाँ छ होला, के हो के हो,
सुँगुर बुङ्गुर खाने हो।
फुल पो रहेछ सुँगुरको मासु भए। यता बस्छ। This is my place, म चाहिँ यहाँ बस्छु। लु हाम्रो माम आइसक्यो हो। अन्त आज चाहिँ डल्ले खोर्सानी छ, सुँगुरको मासु छ अनि पिकल छ हो। खानासाना खाएर रुम पनि आएँ म। अन्त जस आज यस्तै भइगयो। मिठो थियो खाना पनि, मिठो बनाउनु भएको थियो आन्टीले हो। अन्त त्यस्तो खानै सकिनँ मैले त, टक्कै त्यस्तो भोक लागिरहेको थियो कि अब त्यस्तो खान्छु भन्दै गएको कि खानै सकेन। अरू बेला बरु मजाले खान्थेँ। आज के भएको सुँगुरको मासुले गर्दा होला। तपाईँहरूको को कसको फेभरेट हो सुँगुरको मासु, त्यो कमेन्ट गरिदिनुहोस् है। अन्त ठिकै छ, अब आज सुत्नुपर्छ अनि भोलि बिहानै उठेर यताउता लेखाइ पढाइ गरेर चाहिँ भोलि एक दिन बस्छु अनि पर्सि चाहिँ म फर्किन्छु यता कालिम्पोङ। अनि त्यस्तै छ प्लानहरू, के कसो हुन्छ तपाईँलाई बिस्तारै भन्दै जान्छु। अनि भरे भोलि दिदी आइहाल्नुहुन्छ होला फेरि हो। ठिकै छ। Anyways, thank you so much for watching till here है। धेरै धेरै माया मेरोबाट हजुर सबैजनालाई। आजको लागि चाहिँ यति नै। See you guys in my next video. Till then, peace, bye bye, good night. Tashi Delek, सेवा र टक्सिमो।